जुन दिन्छन् तारा दिन्छन् अचम्म लाग्छ, मेरै निम्ति सपना किन्छन् अचम्म लाग्छ। जुन दिन्छन् तारा दिन्छन् अचम्म लाग्छ, मेरै निम्ति सपना किन्छन् अचम्म लाग्छ। आफ्नै ठान्यो विश्वास गर्यो सोझो मनले। जुन दिन्छन् तारा दिन्छन् अचम्म लाग्छ, मेरै निम्ति सपना किन्छन् अचम्म लाग्छ। आफ्नै ठान्यो विश्वास गर्यो सोझो मनले, त्यही विश्वासको फाइदा लिन्छन् अचम्म लाग्छ। जुन दिन्छन् तारा दिन्छन् अचम्म लाग्छ, मेरै निम्ति सपना किन्छन् अचम्म लाग्छ। पुष्पा नेपाल सुवेदीको यो सिर्जना पछाडि साहित्य सहयात्रीले सिर्जना गर्नुभएको यो मुक्तक अबको क्रममा। साँच्चै जस्तो बाचा कसम खुवाएर जान्छन्, ढुङ्गा जस्तो मनलाई पनि रुवाएर जान्छन्। कोही कोही त मान्छे पनि कस्तो अनौठो। साँच्चै जस्तो बाचा कसम खुवाएर जान्छन्, ढुङ्गा जस्तो मनलाई पनि छुवाएर जान्छन्। कोही कोही त मान्छे पनि कस्तो अनौठो, आफै रुमाल दिन्छन् आफै रुवाएर जान्छन्। साँच्चै जस्तो बाचा कसम खुवाएर जान्छन्, ढुङ्गा जस्तो मनलाई पनि रुवाएर जान्छन्। साहित्य सहयात्रीले सिर्जना गर्नुभएको यो सुन्दर मुक्तक पछाडि अर्को मुक्तक उठाउन चाहन्छु। मुक्तक सिर्जना गर्नुभएको हो कुसुम दाहाल, उहाँको नाम रहेको छ र उहाँको मुक्तक यसरी सुरु हुन्छ। चालचलन जीवनशैली ढङ्गै लिएर गयो, जे थियो मेरो सबै आफूसँगै लिएर गयो। चालचलन जीवनशैली ढङ्गै लिएर गयो, जे थियो मेरो सबै आफूसँगै लिएर गयो, मेरो जीवनबाट जाने एउटा मान्छे। चालचलन जीवनशैली ढङ्गै लिएर गयो, जे थियो मेरो सबै आफूसँगै लिएर गयो, मेरो जीवनबाट जाने एउटा मान्छे, जिन्दगीको हाँसो खुसी रङ्गै लिएर गयो। चालचलन जीवनशैली ढङ्गै लिएर गयो, जे थियो मेरो सबै आफूसँगै लिएर गयो। कुसुम दाहालको मुक्तक पछाडि अर्को मुक्तक उठाउन चाहन्छु। अपेक्षा भण्डारीको मुक्तक हो यो र अपेक्षा भण्डारीले सिर्जना गर्नुभएको यो सुन्दर मुक्तक अबको क्रममा। उर्लिँदा आँखामा बाढी र भेल यस्तै यस्तै लाग्छ, खुसी पाइँदैन रहेछ बाँचिन्जेल यस्तै यस्तै लाग्छ। पीडाको भुमरीबाट निस्किनै नसक्दा कहिलेकाहीँ, उर्लिँदा आँखामा बाढी र भेल यस्तै यस्तै लाग्छ, खुसी पाइँदैन रहेछ बाँचिन्जेल यस्तै यस्तै लाग्छ। पीडाको भुमरीबाट निस्किनै नसक्दा कहिलेकाहीँ, अझै भोग्नु नै छ नियतिको खेल यस्तै यस्तै लाग्छ। उर्लिँदा आँखामा बाढी र भेल यस्तै यस्तै लाग्छ, खुसी पाइँदैन रहेछ बाँचिन्जेल यस्तै यस्तै लाग्छ। अपेक्षा भण्डारीको यो मुक्तक पछाडि अर्को मुक्तक सिर्जना गर्नुभएको छ अमर सन्तति, उहाँको नाम रहेको छ र अमर सन्ततिले सिर्जना गर्नुभएको यो मुक्तक अबको क्रममा। म ठक्कर खाई बहन सक्ने रोसी भइदिउँला, म हर कुराहरू सहन सक्ने कोसी भइदिउँला, गलत नगरे पनि तिम्रो खुसीको लागि। म ठक्कर खाई बहने रोसी भइदिउँला, म हर कुराहरू सहने कोसी भइदिउँला, गलत नगरे पनि तिम्रो खुसीको लागि, म तिम्रो नजरले कहने दोषी भइदिउँला, म तिम्रो नजरले कहने दोषी भइदिउँला, म ठक्कर खाई बहने रोसी भइदिउँला, म हर कुराहरू सहने कोसी भइदिउँला। अमर सन्ततिको मुक्तक पछाडि अर्को मुक्तक सिर्जना गर्नुभएको छ रतन विष्ट सृजनले र उहाँले सिर्जना गर्नुभएको मुक्तक अबको क्रममा। आफै उचालेर ऊ आफै पछार्ने तयारीमा छ, मानौ ऊ ठुलै जित हात पार्ने तयारीमा छ। कोही सिकारी बनेको छ आज यो सहरमा, कोही सिकारी बनेको छ आज यो सहरमा, आफै उचालेर ऊ आफै पछार्ने तयारीमा छ, मानौ ऊ ठुलै जित हात पार्ने तयारीमा छ। कोही सिकारी बनेको छ आज यो सहरमा, ऊ कुकुर पालेर सिंह मार्ने तयारीमा छ।
आफै उचालेर ऊ आफै पछार्ने तयारीमा छ, मानौ ऊ ठुलै जित हात पार्ने तयारीमा छ। रतन बिष्ट सृजनले सृजना गर्नुभएको यो मुक्तक पछाडि अर्को मुक्तक सृजना गर्नुभएको छ माधव बस्नेतले र माधव बस्नेतले सृजना गर्नुभएको सुन्दर मुक्तक अबको क्रममा। बिगारेर अर्काको घर छोडिजानेलाई, टुङ्गाई बीच बाटोमै सफर छोडिजानेलाई, कहिल्यै पनि सुख शान्ति नहोस् मनभित्र। बिगारेर अर्काको घर छोडिजानेलाई, टुङ्ग्याई बीच बाटोमै सफर छोडिजानेलाई, कहिल्यै पनि सुख शान्ति नमिलोस् मनभित्र, रोएरै बस्नु परोस् जीवनभर छोडिजानेलाई, बिगारेर अर्काको घर छोडिजानेलाई, टुङ्ग्याई बीच बाटोमै सफर छोडिजानेलाई। माधव बिष्टको यो मुक्तक पछाडि अर्को मुक्तक रहेको छ गणेश रोकाया। गणेश रोकायाले सिर्जना गर्नुभएको यो मुक्तक अबको क्रममा। बारम्बार तोडिनुपर्छ फेरि पनि रुखले फल्नुपर्छ, कति उठ्नुपर्छ जिन्दगीमा, कति पटक ढल्नुपर्छ। चिता सजाउने दाउरा बेचेर पेट पाल्नु परेको छ, चिता सजाउने दाउरा बेचेर पेट पाल्नु परेको छ। बारम्बार तोडिनुपर्छ फेरि पनि रुखले फल्नुपर्छ, कति उठ्नुपर्छ जिन्दगीमा, कति पटक ढल्नुपर्छ। चिता सजाउने दाउरा बेचेर पेट पाल्नु परेको छ, थाहा छ म पनि एक दिन त्यही चितामा जल्नुपर्छ। बारम्बार तोडिनुपर्छ फेरि पनि रुखले फल्नुपर्छ, कति उठ्नुपर्छ जिन्दगीमा, कति पटक ढल्नुपर्छ। गणेश रोकायाको यो मुक्तक पछाडि अर्को मुक्तक वाचन गर्न चाहन्छु, माधव बस्नेतले सिर्जना गर्नुभएको यो सुन्दर मुक्तक। उसको नासो अनि ती उपहार सबै फिर्ता दिन्छु, राखेर के गर्नु आफूसँग बेकार, सबै फिर्ता दिन्छु। उसको नासो अनि ती उपहार सबै फिर्ता दिन्छु, राखेर के गर्नु आफूसँग बेकार, सबै फिर्ता दिन्छु। विश्वासघात गर्ने निष्ठुरीलाई जति बिर्सिन खोज्यो, उसको नासो अनि ती उपहार सबै फिर्ता दिन्छु, राखेर के गर्नु आफूसँग बेकार, सबै फिर्ता दिन्छु। विश्वासघात गर्ने निष्ठुरीलाई जति बिर्सन खोज्यो, दिलाउँछ यसैले झल्को बारम्बार, सबै फिर्ता दिन्छु। उसको नासो अनि ती उपहार सबै फिर्ता दिन्छु, राखेर के गर्नु आफूसँग बेकार, सबै फिर्ता दिन्छु। मनको मान्छे युट्युब च्यानलमा यस्तै यस्तै मर्मस्पर्शी, चोटिला र अर्थपूर्ण मुक्तक मात्रै होइन, गजल, कविता लगायत सबै विधाका साहित्यिक रचनाहरू हामी सधैँभरि उठाउने बाचा र अभिलाषाको साथमा आएका छौँ। तपाईँ पनि आफ्नो साहित्यिक रचना र सृजनाहरू हामीसम्म पठाउन चाहनुहुन्छ भने यो भिडियोको मुनिपट्टि कमेन्ट बक्समा आफ्ना साहित्यिक रचना र सृजनाहरूलाई छोडिदिनुहोला। अर्को श्रृङ्खलामा तपाईँको मुक्तक, कविता अथवा तपाईँको गजलले पक्कै पनि स्थान पाउनेछ। तबसम्मको लागि तपाईँ भने हामीलाई हेर्दै गर्नुहोला र हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र भिडियोलाई लाइक गर्दै धेरै साथीहरूसम्म यो साहित्यिक सृजनाहरूलाई पुर्याउनको निम्ति सेयर पनि गर्दै गर्नुहोला। हस्, अहिले जान्छु, अर्को भिडियोमा तपाईँ हाम्रो भेट पक्कै पनि हुनेछ। तपाईँ भने हामीलाई पर्खेर बस्नुहोला।